भेट्न आउनु भएको है हाम्रो आमा पनि। हाम्रो आमै उहाँ ऊ मेयर साहेब उहाँ रातो ज्याकेट लाउनु हुने।
अरू कुरा मैले गरौँला नगरौँला, तर पानी म तपाईँहरूलाई खुवाउँछु भनेको होइन। तपाईँको धारामा पानी आउँदैछ हो है, तपाईँहरूले दिएको भोट मैले तपाईँको चाहिँ नि होइन तपाईँहरूलाई बदनाम गर्ने गरी कुकर्म गरेर तपाईँहरूलाई चाहिँ नि होइन नराम्रो बनाउने खालको गरी मैले दुरुपयोग गरिनँ।
ए के छ, ठिक छ नि? टिका लगाइरहेको छ।
कम्तीमा चाहिँ धरानको मुहार फेर्दै गर्दा यस्ता चिजहरूमा पनि उहाँको चाहिँ दृष्टि पुग्नु पर्यो होइन।
हो।
अब अथवा उहाँको चाहिँ त्यहाँ किन पुगेन यही विषयमा मैले उहाँलाई राखेको थिएँ।
अह दर्शकहरू, अहिले धरान 15को यो महादेव चोकमा कार्यक्रम रहेको छ र यहाँ नगर प्रमुख एवं श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ आइसक्नु भएको अवस्था छ। उहाँले यहाँ आफ्नो स्टिकर, चुनाव चिन्हको स्टिकर वितरण गर्दै हुनुहुन्छ र यहाँ 84 वर्षको बोजू मेयर साहबलाई भेट्न आएको भन्दै हुनुहुन्छ।
मेयर साहबलाई भेट्न आएको है नानी।
84 वर्षमा ए
हजुर, यहाँनिर मेयरज्यूलाई भेट्न आउनु भएको है हाम्रो आमा पनि। हाम्रो आमै उहाँ ऊ मेयर साहेब उहाँ रातो ज्याकेट लाउनु हुने।
लगिदिनु नि त उता।
महादेव चोकमा चाहिँ नि हामी आज किन भेला भएका छौँ भन्ने कुरो तपाईँहरूलाई जानकारी भइसकेकै छ। हामी चाहिँ नि अब देश दौडानमा कुदिरहेका छौँ। हिजोदेखि आजसम्म र भोलि कहिले चाहिँ नि म करिब करिब धेरै लामो समयसम्म हामी कुद्नको लागि देश दौडानमा लागेका छौँ। हामी किन यहाँ भेला भएका छौँ भन्ने कुरो तपाईँहरूलाई नढाँटी भन्नुपर्दाखेरि हिजो एक्लै एक्लै मेयर साहब अहिले त्यति बेला हर्कराज राई हुनुहुन्थ्यो, एक्लै एक्लै गाउँ टोल घरमा कराएर हिँड्ने व्यक्ति तपाईँ हाम्रै मतले गर्दाखेरि धरान उपमहानगरपालिकाको मेयरसम्म बनाउन सफल भएका छौँ भने उहाँले धरानको उपमहानगरपालिका मेयर बन्दै गर्दा तपाईँ हामी माझ कति चेन्ज आएको छ, कति परिवर्तन आएको छ, कति विकासहरू भएको छ भन्ने कुरो तपाईँहरूलाई जग जाहेरै छ होइन। अब उहाँले यो धरानमा मात्रै बसेर धरानको लागि मात्रै होइन, नेपाल अधिराज्यमा भएको विभिन्न विसङ्गतिहरूलाई तोड्दै म चाहिँ नि सुशासनको पक्षमा लड्नेछु भन्दै उहाँले चाहिँ नि अब केन्द्रको चाहिँ नि पनि ध्यान केन्द्रतिर पनि जाने निदो गर्नुभएको छ। त्यसैले यस फागुन 21 गते हुन गइरहेको चुनावमा श्रम संस्कृति पार्टीबाट उहाँले चाहिँ यो क्षेत्र नम्बर 1 धरानकै क्षेत्र नम्बर 1बाट लड्दै हुनुहुन्छ, जसमा उहाँको चुनाव चिन्ह माटो छ। त्यही माटोको प्रचार प्रसार गर्दै हामी हरेक टोल गाउँहरूमा हिँडिरहेका छौँ। त्यसै सन्दर्भमा आज धरान उपमहानगरपालिकाको धरान 15 को चाहिँ महादेव चोकमा हामी आइपुगेका छौँ, जहाँ मेयर साहब पनि हुनुहुन्छ। र यसमा हामीले जहाँ जान्छौँ त्यहाँ एउटा सानो टोल समिति टोल भेला गर्ने गरेका छौँ, जसको कारण हामीलाई भोलि गएर होइन एक आपसमा जानकारी दिन, एक आपसमा सहयोग गर्न, विकासको कामहरूमा जोडिन सजिलो होस् भन्नको खातिर आज हामीले यो महादेव चोकमा चाहिँ एउटा सानो समिति खडा गरेका छौँ, जसमा हाम्रो 9 जना कमिटीहरू हुनुहुन्छ, जसको नाम म वाचन गर्नेछु। उहाँहरू अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि यहाँनिर हामीले करिब करिब अहिले यहाँ चाहिँ नि 9 जना हामीसँग अहिले भएका टोल समिति हुनुहुन्छ भने अरू उपस्थित हुनुभएका सम्पूर्णलाई टोल सभा सदस्य भनेर हामी भन्ने गर्छौँ र जसको नाम म वाचन गर्छु ती व्यक्तिहरू ल सबैजना म जसको नाम वाचन गर्छु अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अगाडि गइरहेको छु र अध्यक्षमा हुनुहुन्छ टेकबहादुर लिम्बू, आदरणीय व्यक्तित्व महादेव चोकवासी टेकबहादुर लिम्बू अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टेकबहादुर लिम्बू। उपाध्यक्षमा हुनुहुन्छ दिलकुमारी राई, दिलकुमारी दिदी।
यता अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहेँ। सचिवमा बुद्ध पुमा राई, मेरो आत्मीय मित्र बुद्ध पुमा राई, यता तपाईँ। कोषाध्यक्षमा गङ्गा श्रेष्ठ, गङ्गा बहिनी कोषमा, सदस्यमा रामकुमार श्रेष्ठ, रामकुमार श्रेष्ठ, सदस्यमा बबिन राई, गणेश चामलिङ राई, धनबहादुर खड्का, मानबहादुर तामाङ।
जसले हाजिर गर्नु भएको छ सबैजना आउनु होला, क्रमशः आउनु होला सबैजना।
हाम्रो रामकुमार श्रेष्ठ आइसक्नुभयो। ए ल, अब अरूमा चाहिँ हामी भानुभक्त रिजाल सदस्यहरूमा टेकबहादुर लिम्बू, इन्द्रबहादुर लिम्बू, सबैजना लाइनबद्ध भएर आइदिनु होला।
ल 85 वर्षको बोजूले पनि टिका लाउनु भएछ।
जयमान राई, गङ्गाबहादुर राई, वीरबहादुर राई, प्रेम राई, निर्वाचन भएका व्यक्तिहरू अगाडि आइदिनु होला। जो चाहिँ समितिमा हुनुहुन्न, कति यहाँ समितिमा भएका पनि नाम टिपिएको रहेछ र समितिमा नभएका यहाँ महादेव चोकवासीहरूको नाम आउँदा चाहिँ अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहेँ। प्रेमबहादुर राई, पुराण लिङ्खा, एमडी शेर्पा, राजेन्द्र राई, जिडी लिम्बू, निवाङ लिम्बू, निवाङ दाजु, प्रदीप राई, दलकुमार लिम्बू, विमान सिंह नेपाली, कल्पना राई, सुषमा राई, मालती राई, निर्मला राई, निमु शेर्पा, दीर्घमाया सुमदेवा सुदेङवा, उमा राई, कला राई, मेनुका ठकुरी।
पालि भाग लिँदैछौँ र चुनाव चिन्ह चाहिँ मेरो यो माटो हो भनेर देखाउनलाई आएको म यहाँ, होइन? भोलि यस्तो नहोस् कि चुनाव चिन्ह देखाउनुमा आइनस्, कुरा गर्नुमा आइनस्, त्यसले गर्दा तँलाई भोट त लाउनु पर्थ्यो, लगाइनौ, अर्कोतिर लगाइयो भनेर भन्नु होला भनेर, होइन? भोलि त्यसरी बोल्ने मौका मैले तपाईँहरूलाई नदिएको आजै। त्यसो भएको कारणले खासमा म त्यत्रो ठुलो कुरा केही गर्न चाहन्न, होइन? चुनाव चिन्ह माटो म मेरो परिचय पनि दिन चाहन्न, किनभने म तपाईँहरूकै सेवा गरिराखेको नगर प्रमुख भएको कारण। अब म यति मात्रै भन्छु, तपाईँहरूलाई हर्क साम्पाङ जस्तो इमान्दार मान्छे, पहिलो प्रश्न त हर्क साम्पाङ इमान्दार छ कि छैन, ऊ काम गर्न चाहने मान्छे हो कि होइन, उसले देशलाई माया गर्छ कि गर्दैन, यी प्रश्नहरूको उत्तरमा तपाईँले हर्क साम्पाङ इमान्दार हो, उसलाई यो देशको माया छ, ऊ काम गर्न सक्ने मान्छे हो, होइन, बिना पैसाको जनताबाट तपाईँको चाहिँ श्रम गराएर मात्रै पनि विकास गर्न सक्ने भिजन राख्ने मान्छे हो भन्ने खालको मान्छे यदि तपाईँहरूलाई लाग्छ भने हर्क साम्पाङले एक रुपियाँ पनि भ्रष्टाचार गरेन, एक रुपियाँ कमिसन खाएन, एक रुपियाँ पनि तपाईँको घुस मागेन। त्यसो भएको कारणले गर्दाखेरि पारदर्शी सुशासनको पक्षमा हर्क साम्पाङ उभिन सक्छ र यस्तो मान्छे नगरमा मात्रै नभएर देशकै तपाईँको चाहिँ प्रमुख स्थानमा पनि हुनुपर्छ भन्ने यदि तपाईँलाई लाग्छ भने मलाई भोट हाल्नुहोला चुनाव चिन्हमा। लाग्दैन भने म जबरजस्ती गर्दिनँ, तपाईँको आफ्नो इच्छाको कुरा हो है। मेरो आग्रह चाहिँ रहन्छ, मेरो अनुरोध रहन्छ के भन्दाखेरि चुनाव चिन्ह माटोमा श्रम संस्कृति पार्टीलाई भोट हाल्नुहोला, प्रत्यक्ष अप्रत्यक्ष होइन। हामीले जोडिएर काम गर्दै आएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूलाई मसँग होइन म को हो के हो भनेर मैले भनिराख्नुपर्ने कुरा केही पनि छैन। यहाँ पनि थुप्रै श्रमदाताहरू हुनुहुन्छ होइन, हामीले चाहिँ नि थुप्रै दुःख गरेका छौँ। यो देश विदेशी ऋणबाट मुक्त बन्नुपर्छ भन्ने हाम्रो तर्क छ, किनभने हामीले विदेशी ऋण लिँदै बसिरह्यौँ भने एक दिन हाम्रो देशै लिलाम हुन्छ भन्ने मैले बुझेको छु। त्यसो भएको कारणले गर्दाखेरि अब हामी दुई हात चलाएर आफ्नै पाखुराको दममा, आफ्नै पौरखमा यो देशको आर्थिक, भौतिक, सामाजिक हरेक खालका विकासहरू गरेर अगाडि बढ्छौँ भन्ने एउटा विचार लिएर श्रम संस्कृति पार्टी, हाम्रो चुनाव चिन्ह माटो, पार्टीको नाम चाहिँ श्रम संस्कृति पार्टी छ। यो पार्टीमा हामी लागिरहेका छौँ र म यहाँ सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरू पनि यो पार्टीमा आबद्ध भइदिनुहोस् है। यो पार्टी भनेको नेता र कार्यकर्ताको पार्टी होइन, यो श्रमदाताको पार्टी। यो पार्टीमा कोही मान्छे नेता छैन, कोही मान्छे कार्यकर्ता छैन, कोही कसैको कमारा हुँदैन यहाँ। हामी सबै यो देशको होइन काम गर्ने, देशका लागि श्रम गर्ने श्रमदाता बन्छौँ र त्यो खालको काम तपाईँको चाहिँ हामीले गर्नुपर्छ। यदि तपाईँहरूलाई लाग्छ यो देशको सिमानाहरू सुरक्षित हुनुपर्छ भन्ने लाग्छ भने श्रम संस्कृतिलाई तपाईँले चुनावमा भोट हाल्नुपर्छ। यो देश स्वाधीन बन्नुपर्छ भन्ने लाग्छ भने पनि तपाईँहरूले चुनावमा माटो चुनाव चिन्हमा भोट हाल्नुपर्छ। र यो देशमा होइन सबै खालका छैन तपाईँको उन्नति प्रगति होस्, सबै क्षेत्रको उन्नति प्रगति होस्, भ्रष्टाचार नहोस्, ढिलासुस्ती नहोस्, अनेक परिका छैन जुन अहिलेसम्म राजनीतिक हिसाबले भएका विकृतिहरू नहुन् भन्ने लाग्छ भने चाहिँ चुनाव चिन्ह माटो, यो चुनाव चिन्ह माटो छ, दुईटा अन्जुली हातमा अन्जुलीमा राखेको माटो, यो चुनाव चिन्हमा यहाँहरूले भोट हाल्नुहोला होइन। प्रत्यक्ष र समानुपातिक दुवैतर्फ तपाईँहरूले हामीलाई जिताउनुपर्छ भन्ने मलाई लाग्छ। यो चिज हो। अब हाम्रा दुःखका कुरा, सुखका कुरा हाम्रो सबै मैले तपाईँलाई चिनेकै छु, तपाईँले मलाई चिनेकै हुनुहुन्छ होइन। हर्क साम्पाङले सबैभन्दा ठुलो एजेन्डा उठाएको थियो खानेपानीको एजेन्डा। मैले के भनेको थिएँ भने भानुचोकबाट अझै म तपाईँ स्मरण गराउन चाहन्छु, मलाई त्यो थाहा छ हिजो मैले के बोलेँ भन्ने कुरा होइन। त्यतिखेर मैले भनेको कुरा के थियो भने अरू कुरा मैले गरौँला नगरौँला तर पानी म तपाईँहरूलाई खुवाउँछु भनेको थिएँ होइन। तपाईँको धारामा पानी आउँदैछ हो है, त्यसो भने मैले मेरो चुनावको एजेन्डा मैले पुरा गरेँ। चुनावमा विभिन्न एजेन्डा लिएर बिर्सिने मान्छेहरू थुप्रै छन् होइन। धरानमा मैले उद्योगहरू खोल्छु भनेको थिएँ, उद्योग मैले खोलेर देखाएँ कि देखाइनँ? अनेक परीको मुद्दा र मामिला झेल्दै भए पनि मैले उद्योगहरू सञ्चालन गर्ने भनेर दुईटा उद्योग हामीले स्थापना गरेका छौँ, 3-4वटा लाइनमा छ है। यस्ता कामहरू थुप्रै हामीले गरेका छौँ। विकृति विसङ्गति विरुद्ध म तपाईँको छैन तपाईँहरूलाई जानकारी, सूचनाको अधिकार, पारदर्शी शासन दिन्छु भनेर मैले भनेको थिएँ। म त्यहाँ गइसकेपछि मात्रै कार्यपालिका कस्तो हुँदो रहेछ भनेर तपाईँहरूलाई थाहा भयो होइन? होइन, कार्यपालिका बैठक लाइभ छ कि छैन? आज नगरपालिकामा केही पनि कुरा लुक्दैन है, लुकाउनु पर्ने कुरा केही पनि छैन। तर त्यही नगरपालिकाले हिजो थुप्रै थुप्रै तपाईँको बथ्याइ गरेको कुराहरू पनि छ होइन। थुप्रै थुप्रै तपाईँको छैन लुकाएर धेरै कुराहरू गरेको, यति लामो लिस्ट भनिरहँ भने यसले रात पर्छ, म भन्दिनँ होइन। जलाधारका कुरा, एयरपोर्टको कुरा, बस पार्कमा पनि अझै मुद्दा है, यावत कुराहरू तपाईँको छैन यी सबै लुकाएर गरेको कारण त्यो भएको छ। तर म आइसकेपछि मैले बिगार्ने काम गरेँ, धेरै काम गरेँ या गरिनँ त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। धरान जनताले र इतिहासले, धरानको इतिहासले मूल्याङ्कन गरोस्। तर धरानको साख निहुरिने गरी, धरानको इज्जत जाने गरी मैले काम गरिनँ। आज धरानमा सिक्किम घुम्न गएको मान्छे इटरीबाट होइन उत्तरतर्फ आउँछ, उता जाँदैन। किन जाँदैन भन्दाखेरि पश्चिमको मान्छेले हर्क साम्पाङलाई एकचोटि भेटेर जाउँ न त, उसको श्रम संस्कृति पार्क हेरौँ होइन के रहेछ, एकचोटि भेटेर जाउँ भन्ने किसिमको इज्जत मैले यहाँहरूको राखेको छु। तपाईँहरूले दिएको भोट मैले तपाईँको छैन होइन तपाईँहरूलाई बदनाम गर्ने गरी कुकर्म गरेर तपाईँहरूलाई छैन होइन नराम्रो बनाउने खालको गरी मैले दुरुपयोग गरिनँ। मैले सकेको राम्रो गरेँ होइन, सकेको कुरा गरेँ, नसकेको पनि कोसिस गरिरहेको छु, कोसिस गरेँ। त्यसो भएको कारणले गर्दाखेरि यो खालको मान्छे यदि यो देशको प्रधानमन्त्री होस् भन्ने चाहनुहुन्छ भने हर्क साम्पाङ जस्तो मेयर जन्माउने धरानले अब हर्क साम्पाङ जस्तो प्रधानमन्त्री जन्माउनुपर्छ। त्यसका लागि मैले यहाँहरूलाई भोट माग्नका लागि होइन म यहाँ आएको कुरा पनि म निवेदन गर्न चाहन्छु है। म जस्तो मान्छे माथि चाहिन्छ तपाईँहरूलाई हो है, त्यो खालको मान्छे यदि चाहिन्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा होइन पूर्वदेखि पश्चिमसम्म यहाँ मिडिया पनि हुनुहुन्छ, सबैजनालाई हाम्रो चाहिँ उम्मेदवारहरूलाई तपाईँहरूले जिताइदिनुपर्छ होइन। हाम्रो लहर अत्यन्तै ठुलो लहर, अत्यन्तै राम्रो लहर चलिराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैको जय होस्। तपाईँहरू सबैजना भएको जय नभइकन मेरो जय हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजनाको जय हुनका लागि, तपाईँहरूलाई जिताउनका लागि यसपालि म चुनाव चिन्ह माटोमा होइन लिएर भाग लिँदैछु। सुनसरी क्षेत्र नम्बर 1 यही क्षेत्रबाट भाग लिँदैछु। यहाँहरू सबैजनालाई म त्यो जानकारी गराउँ भनेर आएको छु। र यो टोल सभामा जोडिन चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो नाम र नम्बर अहिलेको हाम्रो चाहिँ खातामा लेखिदिनु होला र तपाईँहरूको त्यो नाम र नम्बर को अभिलेख राख्नका लागि यहाँ हाम्रो साथीहरू तयार पनि हुनुहुन्छ होला जस्तो मलाई लागेको छ। यहाँहरू सबैजनालाई मैले योभन्दा धेरै भन्न चाहिनँ, आवश्यक पनि छैन जस्तो लाग्यो, होइन? तपाईँको घरमा पानी आएको छैन भने मलाई भन्नुहोला, होइन? तपाईँको घरमा बिजुली आएको छैन भने मलाई भन्नुहोला, है? तपाईँको घरमा तपाईँको छैन जाने बाटो बनेको छैन भने पनि मलाई भन्नुपर्छ। अब थुप्रै कुराहरू छन् है, म स्वतन्त्र भएको कारणले गर्दाखेरि मलाई गरेको विभेदका कुराहरू पनि थुप्रै छन् है। केन्द्रले किन हामीलाई बजेट दिएन त भन्ने कुराहरू पनि त्यस्तै कुराहरूसँग जोडिएको हुन्छ। अब मै त्यहाँ माथि जाँदैछु, मै कुलो फर्काएर ल्याउँछु है, मै कुलो फर्काएर ल्याउँछु। मलाई त्यहाँ पठाउने हो? हो। अब कोदालो बोकेको मान्छे होइन कुलो फर्काउन जाँदैछ, यहाँ पठाउनु होला। र धरानलाई म मेयर भएको कारणले धेरै मान्छेले तपाईँको चाहिँ माथिबाट हेर्ने दृष्टिकोणमा पनि अलिकति पक्षपाती दृष्टिकोण थियो। यी सम्पूर्ण पक्षपात र विभेदको अन्त्य पनि हामी गर्नेछौँ। श्रम संस्कृति प्रकृतिवादी पार्टी हो, प्रकृतिले विभेद गर्न जान्दैन भने जस्तो हाम्रो पनि मनमा मस्तिष्कमा कहीँ कतै विभेदको गुन्जायस छैन। यो पनि म भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्, जय धरान, जय देश। धन्यवाद।
अरे के छ, ठिक छ नि? टिका लगाइरहेको छ त। के कुरा राख्नुभएको उहाँलाई?
होइन, मैले उहाँलाई एउटा चाहिँ नि आजभन्दा 11 वर्ष अगाडि धरानमा भोटे पुलमा एक्सिडेन्ट भएर चाहिँ गाडीले हानेर ढाड भाँचेको एउटा बिरामी होइन, त्यो बिरामीको अवस्था चिन्ताजनक अवस्था छ होइन, चिन्ताजनक प्याकुरेल।
हो, हाम्रो प्याकुरेल।
मैले उहाँको विषयमा मेयर साहबलाई यतिका 3-3 वर्ष भयो उहाँ मेयर हुनुभएको होइन, किन त्यहाँ पुग्नु भएन, किन त्यहाँ उहाँको चाहिँ पुगेन अथवा उहाँलाई किन रिपोर्ट भएन, किन नगरपालिकामा चाहिँ यो जानकारी भएन, यही कुरा चाहिँ म काठमाडौँबाट आएको, म हिजो मात्रै काठमाडौँबाट आएको, त्यही भएर मेयर साहब आज यहाँ आउनु हुने रहेछ।
हजुर, हजुर,
त्यही विषयलाई चाहिँ मैले उहाँसँग कम्तीमा चाहिँ धरानको मुहार फेर्दै गर्दा यस्ता चिजहरूमा पनि उहाँको चाहिँ दृष्टि पुग्नु पर्यो होइन, अब अथवा उहाँको चाहिँ त्यहाँ किन पुगेन यही विषयमा मैले उहाँलाई राखेको थिएँ।
हो,
उहाँले चाहिँ भोलि मेरो यो विषयमा चाहिँ भोलि मसँग कुरा गरिदिनुहोस्, म एकपल्ट हेर्छु के रहेछ म बुझ्छु भनेर चाहिँ उहाँले चाहिँ अब मलाई पोजिटिभ जवाब दिनुभएको छ।
हजुर।
अब गर्नु के हुन्छ थाहा भएन।
उहाँको अहिले अवस्था चिन्ताजनक हो।
अत्याधिक चिन्ताजनक अवस्था छ, यहाँहरूले गएर हेर्न सक्नुहुन्छ, यहीँ नजिकै छ।
ओहो, हजुर, हो,
उहाँको ढाडभन्दा मुनि केही पनि चल्दैन होइन, केही पनि चल्दैन, त्यो अवस्था छ।
चल्दैन चल्दैन।
मैले धेरैपल्ट पनि मिडियाहरूलाई पनि धेरैपल्ट कुरा गरेँ होइन,
हो, उहाँको त घर पनि यसरी नै श्रमदानबाटै बनाइदिएको हो, त्यो त थाहा छ दाजु।
श्रमदानबाटै बनेको हो, मजदुरहरूले बनाइदिएको हो होइन।
हजुर, हो हो हो
पहिला चाहिँ उहाँ एमालेको मजदुर सङ्गठनमा हुनुहुन्थ्यो होइन, अब पछि उहाँहरू पनि खोइ अब त्यही वितृष्णा भयो होला, उहाँहरूले हेर्न छोड्नुभयो होइन।
हो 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 हो।
अब उहाँको घर परिवार दुईवटा बच्चा छन् होइन, खाना लाउनुको पनि बिजोग छ हेर्नु, अब वरिपरि छिमेकीले कति दिन पाल्न सक्छ हेर्नु होइन, त्यो अवस्था छ। त्यसले गर्दाखेरि यहाँहरू मिडिया हुनुहुन्छ, सबै मिडियालाई पनि मेरो अनुरोध हो होइन, त्यो ठाउँमा चाहिँ यहाँहरू पुगिदिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई होइन।
एकदम एकदम।
सबल मान्छेले त गर्न सकिहाल्छ, तर जो निर्बल छ, जो अवस्था चाहिँ नाजुक छ त्यहाँ चाहिँ पुग्नुपर्छ भन्ने मैले मेयर साहबलाई पनि यही कुरा राखेँ हुँ।
हस्
उहाँले चाहिँ पोजिटिभ जवाब दिनुभएको छ, अब हेर्न बाँकी छ।
हस् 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 हस्, धन्यवाद धन्यवाद, हस्।
Thank you, यहाँहरू सबैलाई धन्यवाद है।